Radio Saanvi 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज। कार्यक्रम स्थानीय सरोकार लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा सानोजी हुनुहुन्छ। कार्यक्रममा हामीले स्थानीय विषयवस्तुहरूलाई जोडेर कुराकानी गर्ने गर्छौँ। समसामयिक विषयवस्तु पनि हुने गर्दछ, राजनैतिक विषयवस्तु पनि हुने गर्दछ। आज हामी विशेष गरी राजनैतिक विषयवस्तुलाई जोडेका छौँ र पछिल्लो समय नागरिकता विधेयक जुन पास भइसकेको छ दुवै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पास भइसकेको अवस्थामा छ नागरिकता विधेयक र त्यो विधेयक प्रमाणीकरण भएपछि ऐन बन्नेछ। ऐन बनेपछि नेपाली जन्मसिद्ध नागरिकका सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउनेछन् र यही विषयमा कुराकानी गर्छौँ आज हामी। एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य दिनेश राई हाम्रो अतिथि हुनुहुन्छ। खास गरी उहाँ प्रखर वक्ताको रूपमा हुनुहुन्छ र पछिल्लो समय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि नजिकिएको छ र यो निर्वाचनलाई लिएर यो कुनै पनि बेला भनौँ न निर्वाचनको मिति घोषणा हुन सक्छ र खास गरी यो नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण र चुनाव घोषणाको बारेमा कुराकानी गर्छौँ। हामीसँग हाम्रा अतिथि जोडिसक्नु भएको छ दिनेश सर, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
जस्तो अहिले नागरिकता विधेयक जुन छ राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नु भएको छैन, हो कि होइन? यसमा ढिलाइ चाहिँ किन भएको होला जस्तो लाग्छ तपाईँलाई? जस्तो चुनावको कारणले मिति नतोकिएका कारणले हो कि?
अब यो राष्ट्रिय सभामा छलफल भइरहेछ। राष्ट्रिय सभा छलफल गरेर अब त्यसलाई कतिले त्यहाँ संशोधन पनि हाल्नु भएको छ माननीयहरूले। अनि राष्ट्रपतिजीले पनि अब अध्ययन गर्न इच्छा जाहेर भएको भन्ने कुरो मिडियामा आएको छ होइन। प्रतिनिधि सभाले चाहिँ पास गरेको छ। राष्ट्रिय सभाबाट अनुमोदन भएपछि राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्ने हो नेपालको कानुन अनुसार।
तर यो पास पनि राष्ट्रिय सभाबाट पनि पास भएको कुरा छ नि त, अझ पनि केही प्रक्रिया हुन्छ?
त्यसो भएको हुनाले अब पास भएर अब यसमा यस्तो छ, अब त्यसमा अब राष्ट्रपति कहाँ पुर्याउनलाई त त्यहाँको राष्ट्रिय सभाबाट पास भइसकेपछि त्यहाँ केही संशोधनहरू हालेका छन् माननीयहरूले। त्यसको आधारमा राष्ट्रपतिलाई पुर्याउनु पर्यो। पुर्याउने काम चाहिँ अब सम्बन्धित निकायको कुरा हो। पुर्याएपछि पनि भएन भने चाहिँ एउटा अर्थ लाग्छ। तर पनि राष्ट्रपति डाक्टर रामवरण यादव पनि एउटा चाहिँ विषयमा चाहिँ त्यहाँ उहाँले गर्नुभएको थियो, अध्ययन गर्छु होइन।
हजुर।
अहिले अब यो आधिकारिक कुरा बाहिर आएको छैन। अब अध्ययनको कुरा बिना अध्ययनको हुँदैन। तर अब नेपालको संविधान अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाले पास गरेको विधेयक राष्ट्रपतिको त प्रमाणीकरण गर्ने व्यवस्था छ। त्यसो भएको हुनाले त्यही अनुसारले राष्ट्रपतिले आफ्नो काम गर्नु होला।
तर यो खास गरी अहिले दलहरूले चाहिँ अब यो चुनावको मिति सार्वजनिक गर्नु पर्यो, घोषणा गर्नु पर्यो भनेर भनिरहेका छन्। तर बिचमा यो घोषणा नहुनुको पछि चाहिँ यो नागरिकता विधेयक पनि छ, किनभने प्रमाणीकरण चाहिँ त्यो बेला गर्न मिल्दैन अथवा अप्ठ्यारो हुन्छ भनेर चाहिँ यो चुनावको मिति घोषणा चाहिँ नभएको हो कि?
होइन, त्यो पनि होइन। अब आज 15 गते छ होइन। निर्वाचनको व्यवस्था के छ भने सङ्घीय र प्रदेश निर्वाचन आयोगले 120 दिनको टाइम मागेको छ। 130 दिनको टाइमभित्र उसले निर्वाचन गराउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि भोलि 16 गते भोलि सम्भवतः घोषणा हुन्छ निर्वाचनको मिति।
भोलि प्रबल सम्भावना छ।
हजुर, 16 गते बढी सम्भावना।
अब यो
कारण के हो भने निर्वाचन आयोगले 120 दिनको समय मागेको हुनाले निर्वाचन आयोगको समयअनुसार त हामीले काम, सरकारले काम गर्नुपर्छ। नभए निर्वाचन आयोगले आफ्नो समयमा काम गर्न सक्दैन। त्यसो भएको हुनाले मङ्सिरको 15-16 पछाडि हाम्रो संवैधानिक व्यवस्था अनुसार फेरि हाम्रो संसदीय जुन छ नि संसद पनि अब भ्याक्युम हुन्छ, राष्ट्रिय सभा त चलिरहन्छ। त्यति हिसाबले जुन जनप्रतिनिधिमूलक संस्थालाई भेकम राख्नु हुँदैन, त्यसलाई खाली राख्नु हुँदैन भन्ने हिसाबले संवैधानिक व्यवस्था छ, त्यो चाहिँ निर्वाचन गराउनु पर्ने अहिलेको राज्यको वास्तविक आवश्यकता हो। त्यसलाई पुरा गर्नको लागि सरकारले आफ्नो काम गर्नुपर्ने हुन्छ।
भनेपछि यो अलिकति जटिल समस्या पनि हो र निर्वाचनको मिति तोकिसकिँदा यो नागरिकता विधेयकलाई पनि अल्झाउने कार्य चाहिँ कतिको हुन सक्छ भनेर तपाईँलाई लाग्छ?
अब कानुनमा त्यस्तो केही व्यवस्था छैन होइन। निर्वाचनको प्रक्रिया आफ्नो हो। राष्ट्रपतिले कुनै पनि कानुन नियम विधायक मतलब कानुनहरू नियमहरू प्रमाणीकरण गर्ने अर्को कुरा हो। अब कुनै खालको कानुनी अडचन देखिँदैन होइन। अब त्यस्तो हिसाबले चाहिँ अब यो नागरिकता विधेयकको सवालमा अरू विधेयकको सवाल पनि राष्ट्रपतिले निर्वाचनको आफ्नो प्रक्रिया अलग्गै रहन्छ, सदनको आफ्नो प्रक्रिया अलग्गै रहन्छ, राज्यको आफ्नो अलग्गै रहन्छ, संवैधानिक निकायको आफ्ना कामहरू अलग्गै रहन्छन्, सर्वोच्च अदालतको आफ्नो निर्णय प्रक्रिया अलग्गै रहन्छ। त्यसो भए हुनाले संवैधानिक निकायहरूले आफ्नो कामहरू आफैले गर्नुपर्ने हुन्छ। तर यो हुँदाखेरि यो बाधा हुने भन्ने कुरो होइन। भोलि सर्वोच्च अदालतमा कसैद्वारा यो नागरिकता विधेयकमाथि मुद्दा परेको खण्डमा सर्वोच्च अदालतले त्यसलाई अब केही त्यसको नजिरहरू व्याख्या गर्न सक्छ, त्यसले उल्लेख गर्न सक्छ, उसले रोक्न सक्छ। त्यो सर्वोच्च अदालतको कुराहरू हुन्छ। किनभने हाम्रो जुन शक्ति पृथकीको सिद्धान्त अनुसार चाहिँ एउटा शक्ति एउटा निकायले गरेको काम अर्को निकायले चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू छँदैछ। यस हिसाबले पनि जान सक्ने देखिन्छ।
भनेपछि त्यो छ। अब अहिले पनि खास गरी यो नागरिकता विधेयकमा सबै दलको एकमत छ, 5 दलीय गठबन्धनको एकमत छ, तर बीचमा चाहिँ एमाले चाहिँ यसको विरोध गरिरहेको छ।
हो,
एमालेका सांसदहरूले हाउसमा विरोध गरे, जबकि यसभन्दा अघि उहाँहरूले अध्यादेश मार्फत यो विधेयक ल्याएका थिए, तर अहिले आएर फेरि त्यही विधेयकलाई विरोध गर्नु, यसलाई के भन्नुहुन्छ?
यो अप्रजातान्त्रिक कुरा हो। जुन निकायले विरोध गर्नुभएको छ अध्यादेश मार्फत पास गर्न खोज्नु चाहिँ त्यो प्रतिगमन क्रम जुन कदम थियो होइन। अब सदनमा टेबुल गरेर पास गरेर बहस गरेर लाने कुरा त अत्यन्तै लोकतान्त्रिक होला नि त। विरोध गर्ने आफ्नो विरोध उठ्छ, आफ्नो विरोधको दर्जा गर्नु पर्यो। र अहिलेको नागरिकता विधेयकमा आएको कुरा पनि के हो भन्दाखेरि अब नेपालमा धेरै कतिपय ठेगाना नभएका मान्छेहरू अहिले जन्मेर योग्य नागरिकता पाएको छैनन्। नेपालको संविधानले वंशजको नागरिकता पाउनुपर्ने हुन्छ। त्यसो हुनाले कुराहरूले पनि त राज्यले हेर्नुपर्ने होला नि। अहिले लाखौँ युवा नागरिकता विहीन बेरोजगार छ, पढ्न पाएको छैन, विदेश जान पाएको छैन, अथवा स्वदेशमा काम गर्न पाइरहेको छैन। त्यस हिसाबले त्यो विधायक ल्याएको हो नागरिक विधेयक। त्यसमा अब केही केही कुराहरू बुन्दाहरूलाई अब आकलन गरेर विरोध गर्ने कामहरू भइरहेछ। जो अङ्गीकृत नागरिक, वैवाहिक अङ्गीकृत नागरिकको विषयलाई चाहिँ बढी उछाल्ने कुरा गरिएछ। यो कुरामा अब धेरै कुराहरू चाहिँ उल्लेख भएको छैन। मात्रै वंशजको नागरिकता पाउनको लागि जो नेपालमा जन्मेको तर उसको आमा बुवा हजुर
पहिलादेखि त त्यही नियम थियो, हो कि होइन?
हजुर
पहिला विदेशी महिलाले चाहिँ बिहे गरेर आउँदाखेरि यहाँ चाहिँ नागरिकता पाउँथ्यो, न 7 वर्ष कुर्नु पर्थ्यो, न इन्टरभ्यू दिनु पर्थ्यो, न केही न केही। अहिले त एमालेका सांसदहरूले भन्छन् 7 वर्ष उनीहरूलाई पछि दिनुपर्छ। यो चाहिँ यो खिचातानी किन गरिरहेका छन् उनीहरूले? खास गरी उहाँ देश फिजीकरण भयो भनेर गङ्गा चौधरीले भन्नुभयो।
ए पहिले उनीहरूले ल्याउँदाखेरि चाहिँ त्यो सूचीकरण भएको थिएन होला, त्यसो हामीले त विरोध गरेका थियौँ। र अहिले पनि के हो कुरा भने त्यो सम्बन्धी वैवाहिक अङ्गीकृत नागरिकता बारेमा क्लियरली विधेयकमा ल्याएको छैन। कारण के भने एउटा बुन्दा मात्रै जुन सरकारको निर्णय हो, जुन चाहिँ आमा बुवाको जुन ठेगाना नभएको, जुन पत्ता लगाए अर्थात् आमा पत्ता लगाएको बुवाको ठेगाना नभएको या बुवा पत्ता आमा ठेगाना, यस्ता कुराहरूलाई मात्रै नेपालमा चाहिँ दिनुपर्छ। जो आज लाखौँ त्यस्ता हाम्रो युवा साथीहरू हुनुहुन्छ उहाँहरूको लागि व्यवस्था गर्ने भन्ने कुरो एउटा कुरा हो। यो जुन अङ्गीकृत वैवाहिक नागरिकता बारेमा त डाइरेक्ट टेबल नै भएको छैन, तर त्यसलाई एउटा भावनात्मक रूपमा अगाडि लाने कुरा जुन गरिँदैछ त्यो अत्यन्तै गम्भीर कुरा हो।
अब चुनाव नजिकिएको छ, खास गरी मधेस जहिले पनि भनिन्छ मधेसका नागरिकहरूलाई बढी फाइदा हुन्छ यो नागरिकता विधेयकले, यहाँ चाहिँ बढी त्यस्ता छन् अथवा भारतीयहरूलाई नागरिकता दिन लगाइदिन्छन् भनेर चाहिँ हल्ला चल्छ। के यो साँचो हो? यस्तै हुन्छ? पहाड र हिमालमा छैनन् यस्ता नागरिकहरू?
यो अहिलेको विधेयकले चाहिँ अब हिमाल पहाड तराई सबैको ठाउँमा त्यस्तो जुन एउटा युवा पङ्क्तिहरू छन्, जो योग्य भएका नागरिकहरू छन्, उनीहरूले पाउनुपर्ने हुन्छ। अब यो हाम्रो कस्तो छ भने हाम्रो बढी भारतसँग खुल्ला सिमाना भएको हुनाले हाम्रो सांस्कृतिक हेर्न वर व्यवहारको आदान प्रदानले त्यो कुराहरू मान्छेले बढी हाइलाइट गरेका छन्। तर नेपालमा अमेरिकाका चाहिँ छोरी चेलीहरू आएका छन्, अब अस्ट्रेलियाका छन्, चाइनाका छन्, होइन, पाकिस्तानका छन्, बङ्गलादेशका छन्, सबैलाई एउटै कानुनको नियम हुने हो नि त। त्यस हिसाबले वैवाहिक अङ्गीकृतको नागरिकता सवालमा सबै हामीले बहस गर्नुपर्ने हुन्छ। त्यसले कसरी चाहिँ बलियो बनाउने, होइन, जो मान्छे विदेशबाट नेपालमा आएछ आफूलाई चाहिँ नेपालीपन, आफू नेपालीत्व बनाउने कुराले जुन आफूलाई चाहिँ समर्पित आएका छन् उनीहरूले राज्यको अधिकार पाउनुपर्ने स्वाभाविक कुरा हो। त्यसमा पनि के भएको थियो भने नागरिकता जसले अङ्गीकृत नागरिकता पाएको मान्छेले राष्ट्रपति जस्तो संवैधानिक निकायहरूमा उनीहरूको चाहिँ पदोन्नति या नियुक्ति हुँदैन, संविधानमै त्यो व्यवस्था गरेको। त्यस्तो भएको हुनाले यहाँ त अब जो अङ्गीकृत नागरिकताले चाहिँ जुन वैवाहिक नागरिकता पाउने मान्छेले अनि राष्ट्रपति हुनुपर्छ भन्ने त संविधानमा छैन, होइन?
हो, मन्त्री पनि सायद हुन नपाउने चाहिँ छ।
होइन, माननीय हुन पाउँछ, मन्त्री हुन पाउँछ, प्रधानमन्त्री हुन पाउँदैन, राष्ट्रपति हुन पाउँदैन, उपराष्ट्रपति हुन पाउँदैन, होइन, अनि प्रधानमन्त्री हुन पाउँदैन भने त यो संविधानको परिकल्पनाको कुरा हो।
मन्त्री हो।
संविधानको परिकल्पना अनुसार गर्ने कुरा राज्यले गर्नुपर्ने हुन्छ। यदि राज्य नै कमजोर स्थितिमा चाहिँ काम गर्छ भने त्यसमा नेतृत्व गर्ने प्रमुखमा नेतृत्व गर्नेहरूको पनि त कमजोरी हुनसक्छ। त्यसो भए अहिले जुन सरकारले ल्याएको नागरिकता विधेयकको सवालमा देशले बहस भइरहेछ, यो आउनु स्वाभाविक हो, राम्रो हुन्छ, होइन, बहस गर्नु राम्रो हुन्छ। तर जे हिसाबले त्यो नागरिकता विधेयकमा कुराहरू आएको छन्, वैवाहिक अङ्गीकृत नागरिकता हकमा त्यति क्लियर रूपमा यस्तो नै गर्ने भन्ने कुरो छैन। जे व्यवस्था त्यसलाई बहस नलिएको हुनाले यसलाई चाहिँ बढी उछाल्ने कामहरू भइरहेछ। जसले यो बढी विरोध गरिराख्नु भएको छ उहाँले पहाड र हिमालमा रहेका जुन जसरी जुन आमा बुबा विहीन जो योग्य नागरिकहरू छन्, जसको बुवाको ठेगान छैन, आमाको नाममा पाउने व्यवस्था संविधानमा छ, आजसम्म आमाको नाममा नागरिकता चाहिँ हाम्रो नेपाली नागरिक नपाइरहेको अवस्थामा यो कानुनले, यो नियमले, यो विधेयकले चाहिँ यो कुरा खुल्ने हुनाले यो चाहिँ राष्ट्रको विरोधी त यिनीहरू विरोध थालेको छ त।
एउटा कुरा म तपाईँलाई के सोध्न चाहन्छु भने अब यो जन्मसिद्ध नागरिकता बन्छ कि बन्दैन यो विधेयक कार्यान्वयनमा ऐन बनेपछि?
अब यो जन्मसिद्धको रूपमा सर्वोच्चमा मुद्दा परेको छ पहिलेदेखि नै, मलाई त्यो होइन, त्यो सर्वोच्चले निर्णय गर्नुपर्छ, होइन?
भनेपछि जन्मसिद्ध नागरिकता अहिलेको लागि चाहिँ बन्दैन।
होइन, त्यो त अब सर्वोच्चमा मुद्दाको जुन सर्वोच्च अदालतमा रिट परेको त्यसले त केही भन्न सकिने भएन।
भनेपछि उनीहरूको सन्तानलाई चाहिँ बन्न सक्छ, तर नयाँ जन्मसिद्ध चाहिँ बनाउन अहिले गाह्रो छ, किनभने सर्वोच्चमा मुद्दा चलिरहेको छ।
होइन, अहिले हजुर त्यही सर्वोच्चमा चाहिँ अब फैसला आयो भने त त्यो होला, त्यो फैसला अब ढिलो भइरहेछ, त्यो कारण चाहिँ के हो थाहा भएन। त्यो सम्बन्धित निकायको आफ्नो अधिकार क्षेत्रभित्र पर्छ, त्यो गर्ने कुरा हो। त्यो हिसाबले नै त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ।
अब अलिकति राजनीतितर्फ मोडौँ, चुनाव आउँदैछ, पाँच दलीय गठबन्धन भत्किन्छ कि जारी रहन्छ जस्तो लाग्छ?
राष्ट्रिय आवश्यक हो, त्यो पाँचवटा दलले त्यसले बताउँछ।
भनेपछि गठबन्धन रहन्छ।
संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, राष्ट्रको पक्षमा यो राष्ट्रिय आवश्यकताको गठबन्धन हो। कुनै व्यक्तिलाई प्रधान ठान्ने भन्दा पनि हाम्रो राष्ट्र, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो गणतन्त्रलाई बलियो बनाउनलाई यो गरेको, यसले एउटा काम सम्पन्न गरेको छ। जो संवैधानिक रूपमै निर्वाचन गराएर स्थानीय तहको निर्वाचन जेठ 30 गते सम्पन्न गरेको छ। जेठ 30 गते सम्पन्न गरिसकेको हुनाले त्यही हिसाबले नै यसले व्यवस्था सम्पन्न गरेर लाने कुरामा संवैधानिक व्यवस्थासम्म यसले चाहिँ कामहरू गरिरहेको हुनाले सरकारको आफ्नो दायित्व पनि हो।
पाँच दलीय गठबन्धनको नेतृत्वमा भएको सरकारले यो सबै कुरा बुझेर काम गर्नुपर्ने हुन्छ।
पाँच दलीय गठबन्धन चाहिँ तपाईँको विचारमा जारी रहन्छ र देशको लागि यो चाहिँ हितमा छ। पछिल्लो समय हामीले त नेपालले धेरै कुरा आयात गरिरहेको छ, खानेकुरादेखि लिएर लाउनेसम्म ससानो के भन्छ भने हामीले एकदम धेरै कुरा आयात गरिरहेको चाहिँ समाचारमा तपाईँले पनि पढ्नु भएको छ। यो पाँच दलीय गठबन्धनको सरकारले त्यसलाई सल्भ गर्न सक्छ?
अस्तिको सरकारको नीति तथा कार्यक्रममा र बजेटमा के आएको छ भने अब जुन निर्यातलाई होइन प्रवर्धन गर्ने र आयातलाई विस्थापन गर्ने भन्ने कुरो गरेको छ। अब हाम्रो कस्तो छ भने हाम्रो सरकार चाहिँ एकदम हजुर हजुर
हस् दिनेश सर, अलिकति नेटवर्कको प्रब्लम पनि छ, त्यस कारणले तपाईँसित हामी अहिले नै बिदा माग्छौँ। व्यस्त समयको बाटोमा हुनुहुन्थ्यो र समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। नागरिकता सम्बन्धित यो देशमा त्यस हिसाबले नै बुझ्नुहुनेछ र यो समय चाहिँ मलाई प्रदान गर्नुभएकोले तपाईँको रेडियोलाई सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिनेश राई, पोलिट ब्युरो सदस्य, एकीकृत समाजवादी पार्टीका। हामी कुराकानी गऱ्यौँ नागरिकता विधेयकको। अहिले जुन नागरिकता विधेयक छ, खास गरी राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पास भइसकेको अवस्था छ। राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुनेछ, त्यसपछि ऐन बन्नेछ। ऐन बनेपछि कार्यान्वयनमा आउँछ र जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाउनेछन्। तर अहिलेसम्म कुन बेला कहिले यो प्रमाणीकरण हुन्छ त्यसको चाहिँ टुङ्गो लागिसकेको अवस्था छैन। र यही बिचमा आगामी मङ्सिरमा निर्वाचन आयोगले चुनाव गर्ने तयारी पनि गरेको छ र चुनावको तयारीको लागि अब चाहिँ कुनै पनि दिन प्रतिनिधि सभाको चुनावको मिति तोकिन सक्छ। सम्भवतः प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनाव लगतै हुनेछ अथवा सँगै हुन सक्छ, त्यो पनि एउटा पाटो रहेको छ। किनभने 5 वर्ष सकिन लागेको छ र प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मिति हाम्रा अतिथि दिनेश राईले भन्नुभयो सम्भवतः भोलि 16 गते हो, भोलि तोकिन सक्ने प्रबल सम्भावना छ। किनभने निर्वाचन आयोगलाई तयारी गर्न निर्वाचनको आफ्नो समय चाहिन्छ। यसको बारेमा हामी कुराकानी गऱ्यौँ र नागरिकता विधेयक जो कि खास गरी मधेसका लाखौँ युवाहरू आफ्नै देशमा नागरिक भएर बसेका छन्, उनीहरूले पठन पाठनको लागि विदेश जान पाएका छैनन् अथवा आफ्नै देशमा हायर स्टडी उच्च शिक्षा हासिल गर्न सकेका छैनन् अथवा शिक्षा हासिल गरे पनि उनीहरूले काम गर्न पाएका छैनन्। किनभने नागरिकता अहिलेको परिप्रेक्ष्यमा एकदमै आवश्यकता भइसकेको छ हरेक सेक्टरमा। तपाईँ सरकारी जागिर गर्नुहोस्, त्यहाँ पनि नागरिकता अनिवार्य चाहिन्छ र अहिले प्राइभेट सेक्टरमा पनि नागरिकता लगभग सबैतर्फ अनिवार्य भइसकेको छ। जस कारणले तपाईँमा गुण हुँदा हुँदै, तपाईँमा क्वालिटी हुँदा हुँदै पनि एउटा नागरिकता नभएकै कारणले चाहिँ तपाईँलाई जागिर गर्नबाट रोक लगाइएको छ अथवा फर्दर स्टडी माथिल्लो कक्षामा पढ्नको लागि चाहिँ बाधा उत्पन्न भएको छ। र यस्ता युवाहरूको समस्या समाधान गर्नको लागि पाँच दलीय गठबन्धनले नागरिकता विधेयक जुन ल्याएको छ त्यो प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पास भइसकेको अवस्था छ र अब चाहिँ सम्भवतः छिट्टै यो ऐन बनेर कार्यान्वयनमा आउँछ र ती युवाहरूले भनौँ न नागरिकता पाउँछ र पछि गएर यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा भोट पनि हाल्ने अवसर प्राप्त गर्छन् भनेर हामी आशा र विश्वास गर्न सक्छौँ। अहिलेको लागि निर्धारित समय सकिएको छ। भोलि फेरि पनि आउँछौँ अर्को विषय अर्को अतिथिको साथमा। तबसम्म तपाईँ कार्यक्रम सुन्दै साथ दिनुभयो, तपाईँलाई धन्यवाद। टेक्निकल सपोर्टको लागि सानोलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।